Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य सङ्घ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौं पर्वत महोत्सव कार्यक्रम राखेको छ। यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पर्वतमा लाउँदैछ मेला, कुसमा बजार झर्नी हो त्यही बेला।
अग्नि सापकोटा नै सभामुख बनाउनु थियो त एक महिनासम्म प्रधानमन्त्री केपी ओलीले किन निर्णय हुन दिएनन्? नेकपाभित्र र बाहिर पनि यो प्रश्न धेरै उठिरहेको छ। दुई अध्यक्षबीच कुनै लेनदेनमा सहमति भए अग्नि सापकोटाको नाम तय भएको आशंका नेकपाका माथिल्लो तहका नेताहरूले गरिरहेका छन्। कार्यकारी अध्यक्षसँग सभामुख साट्न पाइँदैन भन्ने दबावमा परेका प्रचण्डले अन्ततः आफ्नो पहिलो रोजाइका अग्नि सापकोटालाई नै सभामुख उम्मेद्वार बनाउन सफल भएपछि कतिपयले नेकपामा ओली कमजोर बनेको निष्कर्ष पनि निकालिरहेका छन्। सचिवालय बैठकबाट अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय गर्नु अघि बालुवाटारमै भएको ओली प्रचण्ड निर्णायक वार्तामा के भएको थियो अहिलेसम्म सचिवालय तहकै नेताहरूले पनि थाहा पाएका छैनन्। यदि कुनै गोप्य लेनदेन भएको रहेछ भने अब हुने मन्त्री परिषद पुनर्गठन लगायतका घटनाक्रममा त्यो देखिनेछ। खुला सत्य के हो भने प्रधानमन्त्री ओली अग्नि सापकोटा व्यक्तिलाई होइन, पूर्व माओवादीका कुनै पनि नेतालाई सभामुख बनाउन चाहँदैनन् थिए। उनको पहिलो रोजाइ सुभाष नेवाङ नै थिए, तर सुभाषलाई बनाउन नसकिने अवस्था प्रचण्डले विकास गर्दै लगेपछि ओलीले शिवमाया तुम्बाहाम्फेलाई सभामुख बनाउन चाहेका थिए। महराले राजीनामा दिएको केही समयपछि प्रचण्ड आफैले सभामुखमा सुभाष नेवाङलाई प्रस्ताव गरेको ओली पक्षका नेताहरूको दावी छ। नेवाङ आफैले पनि दुवै अध्यक्षले आफूलाई सभामुख बन्न आग्रह गरेको बताइसकेका थिए। तर गत साता वामदेव गौतम निवासमा प्रचण्ड सहितका 5 नेताको बैठकले परिस्थिति अर्कै बनाइदियो। पार्टीभित्रका गुटबन्दीका विषयमा कहिल्यै टीका टिप्पणी गर्न नचाहने नेवाङले भैँसी पार्टी बैठकपछि भनेका थिए, कार्यकारी अध्यक्ष भएपछि सबैको नेता हुनुपर्नेमा प्रचण्ड कमरेड त केही नेताको मात्र बैठक गर्दै हिँड्न थाल्नु भएछ। उहाँले सिङ्गो पार्टी चलाउनु होला भनेको त गुट पो चलाउनु भएछ। भैँसी पार्टी बैठकपछि नै हो शिवमायाले 5 भाइ बसेर राजीनामा माग्दैमा दिन्न भन्ने पार्टी निर्णय देखाउन चुनौती दिएको। प्रधानमन्त्री ओलीले पनि 5 जना बसेर निर्णय गर्ने हो भने लौ गरौँ न त भनेर केही दिन शिवमायाको राजीनामा रोकेकै हुन्। तर भैँसी पार्टी बैठकले नेकपा सचिवालयको समीकरणमा ओलीलाई अल्पमतमा पारिसकेको थियो। नेकपाको सचिवालय 9 सदस्यीय छ, भैँसी पार्टीमा 5 नेता भेला भएका थिए। सुभाष नेवाङलाई सभामुख बनाउने सवालमा माधव नेपाल र झलनाथ खनाल विपक्षमा नजालान् भन्ने अनुमान धेरैको थियो। तर केपी ओलीलाई कमजोर बनाउन गौडा ढोकेर बसेका नेकपा नेताहरूले यो मौका गुमाउन चाहेनन्। वामदेवले आफूलाई प्रधानमन्त्री बन्ने गरी संविधान संशोधनमा सहमत गराउन बोलाएको बैठकबाट प्रचण्ड एकाएक बलियो भने। हुन त गौतमले त्यही बैठकमा प्रचण्डलाई तपाईँले सुभाष नेवाङलाई सभामुख प्रस्ताव गर्नुभयो भने यो पार्टीको वास्तविक अध्यक्ष बन्ने मौका छ होइन, पार्टी एकता टुङ्गेको छैन भन्नुहुन्छ भने तपाईँले गर्ने प्रस्तावमा मेरो समर्थन हुनेछ भनेका थिए। नेपाल र खनाल ओलीको चाहना विरुद्ध हुने प्रचण्डको मुभमा निशर्त समर्थन भन्नेको टिप्पणी ओली पक्षको नेताहरूको छ। भैँसीपाटी बैठकमा ननिम्ताइएका रामबहादुर थापा बादल पनि सभामुखमा प्रचण्डको प्रस्ताव विरुद्ध नजाने उनीहरूको आकलन छँदै थियो। नेकपा सचिवालय बैठकमा मतदानबाट त कुनै निर्णय हुन सक्दैन, किनकि विधानले नै सहमतिका आधारमा पार्टी सञ्चालन मात्र होइन महाधिवेशन समेत सहमतिमै गर्न भनिसकेको छ। तर गणितीय रूपमा मतदान नभए पनि 9 जना मध्ये 5 जना नेता प्रष्ट रूपमा आफ्नो विपक्षमा उभिने भएपछि ओली दबावमा परेका हुन्। तर ओलीलाई बहुमतको दबाब दिएर प्रचण्डले अग्नि सापकोटाको नाममा सहमत गराएका हुन् वा अन्य केही भित्री सहमति भएका छन् भन्ने चाहिँ अनुमान बाहेक कसैबाट चुहाइएको छैन। माधव नेपाल निकट एक स्थायी कमिटी सदस्यले माओवादी कोटाका एकजना मन्त्री हटाएर शिवमायालाई सरकारमा लैजाने पूर्व सहमति भएको सूचना आएको बताएका छन्। शिवमायाको व्यवस्थापनका लागि आफू गम्भीर रहेको प्रचण्डले पनि बताइसकेका छन्। समाजवादी पार्टीले छाडेका दुई मन्त्रालयमा राजापाला ल्याउने तयारी भइरहेकाले अग्निलाई सभामुख बनाउँदा शिवमायाको व्यवस्थापनमा प्रचण्डले एक मन्त्रालय छाड्न सहमत भएको उनको तर्क छ। यद्यपि यो तर्क पुष्टि हुन केही दिन पर्खनै पर्छ। सभामुखको चुनाव अघि मन्त्री परिषद पुनर्गठन हुने सम्भावना छैन। सभामुखको चुनाव माघ 12 गतेका लागि तोकिएको छ। प्रचण्डले सचिवालयमा बहुमत जुटाएर ओलीलाई दबावमा पारेको यो पहिलो पटक होइन। यसैबीचमा ओलीले वामदेवलाई व्यवस्थापन गरेर आफू बहुमत बस्न नखोजेका पनि होइनन्। तर वामदेवले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने संविधान संशोधनको शर्तमा ओली सहमत नभएपछि भैँसीपाटी बैठक राखेका हुन्। गौतमले आफू मात्र होइन, नारायणकाजी श्रेष्ठलाई पनि उप प्रधानमन्त्री बन्न संविधान बाधक भएकाले संशोधन सहमति जुटाउन खोजेको बताउने गरेका छन्। तर पाँच भाइको बैठकले सभामुख चयनका सन्दर्भमा ओलीलाई अल्पमतमा पार्ने बाहेक वामदेवको एजेन्डा भने कुनै परिणाम निकाल्न सकेन। भैँसीपाटी भेला मात्रै हो त ओलीले सभामुख छाड्नुमा? अवश्य पनि उनी घेराबन्दीमा परेकै हुन्। तर आफूलाई आजको अभिनव दावी गर्ने ओली पाँचजनाको गणितबाट मात्र पछि हटेका भने होइनन्। शक्ति सन्तुलन र प्रचण्डसँग सहमतिमै पार्टी तथा सरकार चलाउनु पर्ने बाध्यताका कारण पनि उनी लचिलो बनेका हुन सक्छन्। सभामुखका सन्दर्भमा पूर्व एमालेका तीन नेताको समर्थन लिएका प्रचण्ड सबै एजेन्डामा उनीहरूसँगै हुन्छन् भन्ने ओलीलाई पनि लागेकै थियो। विगतमा पनि ओली र प्रचण्ड मिलेर अरू नेताको विरोधमा बावजुद धेरै निर्णय भएका छन्। वामदेव गौतम मुद्दाका आधारमा बोल्ने भएकाले उनी न सधैँ ओलीको पक्षमा हुन्छन् न त सधैँ विपक्षमा। केही समयअघि ओली र प्रचण्ड मिलेर निर्णय गर्दा माधव नेपाल कमजोर बनेका थिए। प्रचण्डले पूर्व माओवादीको भागको मात्र जिम्मा लिने तर सिंह पार्टीको भागभन्दा जिम्मा नलिने प्रवृत्तिले गर्दा नेपाल पक्ष ओलीको पेलाइमा पर्ने गरेको गुनासो नेताहरूको छ। यसपटक पनि प्रचण्डले माधव नेपालको साथ लिएर आफू बलियो बने। नेपाल निकट एक नेता भन्छन्, ओलीलाई देखाइदिन प्रचण्डको पक्षमा बहुमत बनाउनु बाहेक अहिलेसम्म प्रचण्डबाट हामीले साथ पाएका छैनौँ। जब व्यक्तिको व्यवस्थापनको कुरा आउँछ, प्रचण्डले पूर्व माओवादी पक्षको मात्र जिम्मा लिँदा ओलीले पूर्व एमालेको कोटामा आफ्ना मान्छे हाल्छन्। सभामुखमा पनि ओलीको सेखी झार्न मात्र हाम्रो समर्थन रह्यो। सभामुख पूर्व एमालेलाई नै छाड्नु परेपछि ओलीले व्यक्तिका नाममा अडान लिएनन्। ओलीले पूर्व माओवादीलाई नै सभामुख दिने भएपछि व्यक्ति अर्को खोजौँ भन्न सक्थे। टोपबहादुर रामाजी जस्ता नरम नेता ओलीको रोजाइमा पर्ने आकलन पनि कतिपय नेकपा नेताहरूको थियो। अग्नि सापकोटाको सन्दर्भमा द्वन्द्वकालीन मुद्दाको कुरा उठ्छ भन्ने थाहा थियो, तर पनि ओलीले परेको प्रचण्ड नै बेहोरुन् भन्ने शैली अख्तियार गरेको नेकपा नेताहरू बताउँछन्। प्रचण्डका लागि भने अग्निको त्यो मुद्दा पनि प्रतिष्ठाकै विषय बन्यो, किनकि तत्कालीन माओवादी नेता कार्यकर्ता माथिका यस्ता 9000 मुद्दा अहिले पनि देशका विभिन्न अदालतमा विचाराधीन छन्। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी आयोगहरूबाट दलीय सहमति जुटेका भोलिपल्टै अग्निलाई उम्मेद्वार बनाउने निर्णय गरेर सरकारवालाहरूलाई सन्देश दिन खोजिरहेको पनि हुन सक्छ वा संयोग मात्र हुन सक्छ। तर काङ्ग्रेसले संस्थागत रूपमा अग्नि सापकोटाको द्वन्द्वकालीन मुद्दालाई लिएर विरोध गर्न सक्दैन, किनभने काङ्ग्रेस पनि शान्ति प्रक्रियाको एउटा मुख्य हिस्सेदार हो। एमसीसी पारित गर्ने शर्तमा अग्नि सापकोटालाई सभामुख स्वीकार गरिएको भन्ने चाहिँ पुरै हावादारी तर्क हो भन्न सकिन्छ। पहिलो कुरा त एमसीसी सभामुखले होइन, संसदले पारित गर्ने हो। सरकारले संसदलाई बिजनेस दिएपछि सभामुखले त्यसलाई अघि बढाउनै पर्छ। दोस्रो कुरा, केही नेताहरूले विरोध गरे पनि नेकपाले एमसीसी संसदबाट अनुमोदन गराउने निश्चित नै थियो र छ। अमेरिकी सरकारसँग सोध्ने भएकोमा दूतावासले बुँदागत स्पष्टीकरण दिइसकेको छ र एमसीसीमा सैन्य गतिविधि निषेधित भनिसकेको छ। सरकारले संसदबाटै कुनै पनि सैन्य गठबन्धनमा नेपाल सहभागी नहुने र एमसीसी सैन्य गठबन्धन बाहिरिएको परियोजना भनेर संकल्प प्रस्ताव पारित गरी अनुमोदन गर्ने बीचको बाटो खोजिसकेको छ। सारमा के भन्न सकिन्छ भने सभामुख उम्मेद्वार चयनका सन्दर्भमा ओलीले बल मिचाइ गर्न खोजेकै हुन्, तर पार्टी एकताभन्दा अघि तत्कालीन माओवादीले भागमा परेको एक मात्र संवैधानिक पद पनि आफूतिर तानेर थप बलियो बन्ने उनको चाहना लुकेन। पूर्व एमाले पंक्ति एकताबद्ध भएको थियो भने सम्भवतः ओलीका चाहना पूरा हुने थियो। पार्टी एकतापछि निरन्तर पेलिएको अनुभव गरिरहेका माधव नेपाल, झलनाथ खनालहरूले ओलीलाई देखाउने मौका यही हो भनेर प्रचण्डलाई साथ दिएपछि ओलीको प्रयास कमजोर भयो। पार्टी एकता भावनात्मक रूपमा भइ नसकेका बेला पूर्व समूह भन्ने भागबण्डा जानु हुँदैन भन्ने तर्कले काम गरेन। शिवमायाका दाजु समेत रहेका ओली निकट नेता विजय सुब्बाले अग्नि सापकोटा सभामुख हुने भएपछि गरेको टिप्पणीले पनि त्यही भित्रको मनोदशा प्रकट गर्दछ। पूर्व समूहले पाएका पदहरू हस्तान्तरण हुने भाव्य स्थापित भएको उनको तर्क छ। नेकपाका नेताहरू समेतले एउटा जमघटमा उनले पूर्व समूहले पाएको पद राजीनामा गरेपछि पनि सोही समूहको अर्को व्यक्तिमा सर्ने हो भने अब प्रधानमन्त्रीले पनि आफूले चाहेको व्यक्तिलाई आफू पाएको पदको जिम्मेवारी हस्तान्तरण गर्ने बाटो खुल्यो भन्छन् सुब्बा। उनले फेसबुकमै लेखे, अब भने राष्ट्रपति, पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्ता पद पूर्व एमाले नेताहरूका लागि सुरक्षित देखियो। एकपटक व्यक्ति व्यवस्थापन गर्न बाँडिएका पद सधैँका लागि पूर्व समूहको भागमा हुने नजिर स्थापित भएको उनको तर्क छ। आफू अनुकूल निर्णय नभएका बेला नोकझोक परे पनि नेकपा अझै केही वर्ष ओली र प्रचण्डको सहमतिका आधारमै चल्ने देखिन्छ। पूर्व एमाले र पूर्व माओवादीको प्रतिशतको भागभण्डा पनि कायमै रहने निश्चित देखिन्छ। कम्तीमा 3 वर्षपछि हुने निर्वाचनको सम्भवतः नेकपाको महाधिवेशन हुँदैन। त्यति बेलासम्म एकले अर्कालाई दबाब दिने र चुवाखे थाप्ने शैलीबाट नेकपामा यस्तै निर्णय हुँदै जानेछन्। त्यसैले एउटा निर्णयका आधारमा के गल्यो वा को गल्यो वा को बलियो भन्ने निष्कर्षमा पुगियो भने नेकपालाई बुझ्न सकिन्न कि?
पर्वत उद्योग वाणिज्य संघले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गते सम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 को सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो। र यसको महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य संघ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौं पर्वत महोत्सव कार्यक्रम राखेको छ। यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
ल सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही।